नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एकीकृत समाजवादीसँग पार्टी एकताको प्रस्ताव अघि बढाए पनि एकीकृत समाजवादीले कुनै पनि पार्टीसँग एकता नगर्ने बताएका छन्। सानो आकारको पार्टी कहिले नेकपा एमालेसँग त कहिले नेकपा माओवादी केन्द्रसँग एकता हुँदैछ भनेर विभिन्न चर्चा चल्ने गरेको छ। राष्ट्रिय दल समेत बन्न नसकेको पार्टीलाई नेकपा एमाले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर टुक्राइदिने चर्चा व्यापक छ भने अर्कातिर माओवादीसँग एकीकृत समाजवादीको एकताको प्रक्रिया अन्तिम चरणमा पुगेको चर्चा पनि छ। माओवादी अध्यक्ष दाहाल र उपमहासचिव वर्षमान पुनले केही समय अगाडि एकीकृत समाजवादीसँग चाँडै एकता हुने बताएका थिए। अध्यक्ष दाहालले कैयौं पटक नेकपा एससँगको एकताको बारेमा अभिव्यक्ति दिएका छन्।
नेकपा एकीकृत समाजवादी अझ त्यसका अध्यक्ष लगायत माधव कुमार नेपाल लगायत अन्य नेताहरूसँग मेरो सम्बन्धमा कुनै असर पर्ने छैन भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अहिले हामी समाजवादी मोर्चामा एउटा नयाँ अभियानका साथ काम गर्न खोजेका छौँ।
शुक्रबारबाट बसेको नेकपा यसको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष माधव कुमार नेपालले एमाले वा माओवादी कुनै पनि दलसँग एकता नहुने प्रश्न पारेका छन्। उनले पार्टी एकीकरणको सम्भावना नरहेको बताउँदै नेता कार्यकर्ताहरूलाई पार्टी एकताबारे कुप्रचारको भ्रममा नपर्न समेत निर्देश गरेका छन्।
कसैले कहिले एमालेसँग यो पार्टी मिल्ने गयो भनेर, कसैले माओवादीसँग मिल्न जाने भयो भनेर यी अनेक किसिमका कुप्रचारहरू भइरहेका छन्। यस्ता कुनै पनि कुप्रचारको भ्रममा पर्नुपर्ने आवश्यकता छैन। हामी आफ्नो पार्टीलाई बलियो बनाउन चाहन्छौँ।
त्यति मात्र होइन, एकीकृत समाजवादीलाई सानो पार्टी भनेर ठूला दलहरूले हेपिरहेको भन्दै अध्यक्ष नेपालले अहिले सानो पार्टी भनेर हेप्नेलाई आगामी चुनावमा ठूलो पार्टी बनेर मुखभरिको जवाफ दिने समेत बताए।
हाम्रो पार्टी सानो छ भन्ने त्यो निराशावादी सोचबाट मुक्त भएर अनि यो पार्टी चल्छ भन्ने खालका निराशावादी कुरा गर्नेहरूलाई मुखभरिको जवाब दिएर काम गतिविधि र व्यवहारबाट चलेर देखाउँछौँ र विगतमा पनि जस्तो देखाएका थियौँ। सक्दैनन्, क्रान्ति गर्न सक्दैनन्, आन्दोलन गर्न सक्दैनन् भनेर पार्टीभित्रै निराशावादी कुरा गर्नेहरू पनि थिए। तिनीहरूलाई हामीले चोटिलो प्रहार गरेर उनीहरूको कुरालाई गलत साबित गरेर नेपालको इतिहासमा नै एउटा कीर्तिमान कायम गरेर नयाँ हामीले युगको सुरुवात गरेका थियौँ।
पार्टीभित्रकै नेताहरू नेतृत्वप्रति असन्तुष्टि जनाइरहेका छन्। नेकपा यसमा बसेर पार्टी र नेतृत्व दुवैको भविष्य नरहेको भन्दै नेता कार्यकर्ताहरू पार्टी परित्याग गरिरहेका छन्। यस्तोमा अध्यक्ष नेपाल पार्टीलाई सुदृढ बनाउन र पार्टीभित्रको निराशा चिर्न अनेकौं प्रयत्न गरिरहेका छन्। साथै एमाले र माओवादीसँगको एकताको हल्लाले नेता कार्यकर्तामाझ नैराश्यता फैलाएको भन्दै तत्काल कुनै पनि दलसँग एकताको नारा नलगाउने पार्टीले नीति लिएको छ।